एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
युवा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
युवा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
जनता लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन,
जनता लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन।
दिपेन जोशीलाई उद्धार गर,
उद्धार गर, उद्धार गर,
दिपेन जोशीलाई उद्धार गर, युवा बेच्न बन्द गर।
आजको आन्दोलन हाम्रो सुरु भइसकेको छ। यहाँ पानी परिरहेको थियो, तैपनि आम नागरिकहरू उपस्थित हुनुभएको छ। यसरी हाम्रो आन्दोलन पानीमा भिजेर यसरी निरन्तर आज चौथो दिनको आन्दोलन पनि सफल भइरहेको छ। आन्दोलन सुरु भइसकेको छ। हाम्रो सम्पूर्ण आर्थिक अनियमितताको लागि, सम्पूर्ण भ्रष्टाचारको विरुद्धमा, सम्पूर्ण भ्रष्टाचारको विरुद्धमा आर्थिक नियमितता। विजयजी नारा लगाउनुहोस्, नारा लगाउनुहोस्, नारा लगाउनु न नारा। कहाँ यहाँ लाइभहरू बस्यो। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, जिन्दाबाद, नेपाली जनता
जारी छ, जारी छ।
अघि यसले ओठमा हान्यो मलाई, यो भाइले, यो भाइले ओठमा हान्यो मलाई।
तपाईँले पनि पिटे खानुभयो?
यहाँ हेर्नु, ओठबाट यसले हान्यो, यसले हान्यो।
के कारणले?
सातजना भएर एउटा भाइलाई, सातजना बङ्गलादेशमा उभाएको।
के गर्न आउनुभएको थियो तपाईँ?
तपाईँले त त्यो कालो टी सर्ट लगाएको भाइलाई हान्नु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले हान्यो हो। मार्नुहोस् न त, मार्नुहोस्, मार।
इन्सपेक्टर साहब पावर छ। हेलो हेलो इन्सपेक्टर साहब,
भाइ त मार, आऊ मार।
मलाई लगोस् न।
के गर्न सक्छौ र? भ्रष्टाचारीको जुत्ता बोक्न सक्छौ? हामीलाई मार्ने हो कि मार्ने? हामीलाई मार, हामीलाई खाएर हामीलाई मार, हामीलाई खाएर हामीलाई मार। एकजनाले सातजनालाई पिट्न मिल्छ?
तर दाइ एकदम अभद्र व्यवहार।
पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि म त्यसले हान्यो, हान्ने हो। भ्रष्टाचारीको जुत्ता बोक्ने, छानी छानी लाने, कुनामा लडेर पिट्ने, कुनामा लगाएर, कुनामा लडेर पिट्ने, कुनामा लडेर पिट्न पाइन्छ?
छानी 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 लाने पनि कोही हुन्छ। कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आदेश आएको थियो माथिबाट?
सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै थिएँ बुधेका।
तानेर पिटिरहेको थियो, अनि त्यहाँबाट चाहिँ मलाई पो हान्छ त ल।
अलवेज टार्गेट छ कि डाक्टर निकोलस।
मैले के छुटाउनु नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले हो।
मेरो भाइलाई चोट लाग्दा मैले छुटाउनु पाउँदिनँ? भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हामीलाई खाएर।
त्यति बेला म प्रदेशमा उठिरहेको थिएँ।
लाइभ सेयर गर्न एकदम अनुरोध गर्न चाहन्छु। यहाँ युवाहरू एकदम आतुर छन् प्रहरीसँग भिड्नको लागि होइन कि सरकार परिवर्तन गर्नको लागि।
हाम्रो साथीहरू
तानिएको छ। ल साथीहरू, तार तानिएको छ। यसलाई तानेर उता लगाऊ। तानेर छ युवाहरू।
हाम्रो साथीभाइहरू
यो भिडलाई
अनि अलिकति भएर अगाडि साथीहरू पछाडि मनोजी, म सानो भिडलाई पछाडि ल्याउँ।
यहाँ
एसपी साहबलाई हाम्रो अनुरोध छ, आजसम्म जहिले माइतीघरदेखि हामीले एभरेस्ट होटलसम्म कार्यक्रम गरिरहेका छौँ।
सम्पूर्ण साथीहरूलाई एकबद्ध रूपमा सेयर गर्न एकदम अनुरोध गर्न चाहन्छौँ। यति बेला यहाँ माहौल तनावग्रस्त भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीको
साथीभाइ, पुग्न
हातमा फलामको रड पनि देखिन सकिन्छ। यो यसरी साथीहरूले
कार्यक्रम गरेका छौँ, एभरेस्ट होटलसम्म पुग्न दिनुहोस्।
आह्वान गर्दैछन्।
प्रहरीप्रति
यहाँ आवाज एकदम चर्को रूपमा छ।
सरकारप्रति सम्मान छ, तर एभरेस्ट
सयौंको सङ्ख्यामा यहाँ युवाहरूको उपस्थिति छ।
कार्यक्रम सम्पन्न गर्न दिनुहोस्।
सम्पूर्ण राष्ट्रवादी देशभक्त अभियानका साथीहरू ब्यारियर भन्दा भएर अलिकति हाम्रो सल्लाह हजुर 50 मिटर पछाडि जाउँ। त्यो चाहिँ हाम्रो त्यो सशस्त्रको साथीहरू उहाँहरू राष्ट्र कर्मचारी भएर जाउँ न। देशलाई थोरै ब्याक गरिदिनुहोस्, हामी अभियन्ताहरूलाई पछाडि ल्याउँछौँ। विद्यार्थी साथीहरू, राष्ट्रभक्त अभियानका साथीहरू सम्मिलित भइदिनुहोस् अगाडिको। यो ब्यारियरलाई उहाँले सल्लाहले अलिकति पछाडि लैजाउँ न। हामी यहाँ कोर्ट सभा गरेर हाम्रो कार्यक्रमलाई भनभुक समापन गर्छौँ। सहयोग गरिदिनु पर्यो हजुरले। आदरणीय राष्ट्र सेवक कर्मचारी गेस्ट हाउसहरूलाई अलिकति पछाडि हटाइदिनु सल्लाहले।
एसपी साहब थोरै ब्यारिकेड पछाडि हटाइदिनु पर्यो। हामीलाई एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुहोस्। आजसम्म गर्दै आएका छौँ, तपाईँहरूप्रति सम्मान छ। प्रहरी र जनतालाई लडाएर नेताहरू बियर खाएर विस्की खाएर बसेका छन् र हामी सरकारले गाली गरेर लाठीचार्ज गरेर बसिरहेका छन्। त्यसै कारणले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, एभरेस्ट होटलसम्म हामीलाई कार्यक्रम गर्न दिनुहोस्। हाम्रो विनम्र अनुरोध छ, केपी चोरको सरकार आयो भन्दैमा चाहिँ यति अगाडि निषेधित क्षेत्र ल्याउन पाइँदैन। हामीले एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुपर्छ। र साथीहरू
प्रहरीको दबाब छ। के छ ब्रदर? दीपक होइन, यहाँ दाजुभाइको आइरहेको थियो आइडी उसमा।
सबैजना साथीहरू अगाडि आइदिनु होला। नेपाल प्रहरी गृह मन्त्रालय, हामी नेपाल पुलिसको विरोधी होइन, नेपाल पुलिसको दुश्मन पनि होइन। पुलिसको 16 वर्ष म्याद थप्ने म्याद हुनुपर्छ र अवकाश पाउनुपर्छ र पुलिसको सेवा सुविधा बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हामी पहिले सल्लाह गरेर
यसलाई उयोलाई टच गरेर त लाइभमा टच गरेर लाइभमा
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
उयोलाई लाइभमा टच गरौँ,
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकमियाद खारेज गर,
उयोलाई माथि गरौँ। 8 मिनट भयो क्या।
5 वर्ष हकमियाद खारेज गर।
सम्पूर्ण साथीहरू एकदम रूपमा व्यापक रूपमा यो भिडियोलाई सेयर गरेर साथ दिन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। यहाँ पछाडि पनि प्रहरी साथीहरू हुनुहुन्छ, अगाडि पछाडि एकदम व्यापक रूपमा आन्दोलन सम्पूर्ण साथीहरू एकदम सरिएका छन्। यति बेला आवाजलाई रोक्न खोजिएको छ प्रहरीबाट। तपाईँ हेर्न सक्नुहुन्छ युवा साथीहरू एकदम जागृत भइसकेका छन्।
नेपाली अनुहारका विदेशी एजेन्टहरू मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आरएनको टोली, देवीदास मिश्रको टोली गएको छ।
हेलो साथीहरू, सबैलाई सम्मानित हुन म आग्रह गर्दछु र अब हामीले हाम्रो कोर सभा यहीँ गर्नेछौँ।
अगाडि जाउँ,
हेलो, हाम्रो प्रहरी साथीहरूलाई चाहिँ हाम्रो अगाडिबाट हामीले
सेयर गर्नु।
ठिक छ, आज हाम्रो सङ्घात्मक रूपमा छौँ, त्यही भएर केपी ओलीको निर्देशनमा हामीमाथि दमन भइरहेको छ। आज हामी हाम्रो सभा गर्नेछौँ र हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामीले विश्राम लिने छैनौँ। निरन्तर रूपमा हामी सिंहदरबार नघेरेसम्म, संसद भवन कब्जा गरेसम्म, बालुवाटार कब्जा नगरेसम्म, यी भ्रष्ट नेताहरूलाई जब कारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन, निरन्तर रूपमा जारी रहनेछ। हाम्रो आमसभा यहीँ भएको हुनाले सबै साथीहरू यहाँ बसिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। फुटपाथमा हुनुभएका साथीहरू पनि आएर यहाँ बसिदिनु होला र यहाँ वक्ताहरूले आफ्नो मन्तव्य, आफ्नो विचार अभिव्यक्त गर्नुहुनेछ। पछाडि रहनुभएका साथीहरू पनि कृपया तल बसिदिनु होला।
को साथीले हानेको?
साथीहरू सम्मिलित भइदिनुहोस्। अब हाम्रो आमसभा यहीँ गर्नेछौँ। त्यो ब्यारिकेड तोड्न छोड्नेसम्म हामी लाखौँको सङ्ख्यामा उपस्थित भएर ब्यारिकेड मात्र होइन, के के तोड्न सकिने आगामी दिनहरूमा थाहा हुनेछ।
ओ मालिका खबर, मालिका खबरजी के भन्न चाहनुहुन्छ? आन्दोलनमा आउनु भएको छ होइन?
सोही कारणले गर्दा हाम्रो आन्दोलन रोकिनेवाला छैन, हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहिरहनेछ।
सबैजना पनि छ, यता आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ।
सम्पूर्ण साथीहरूले यो भिडियोलाई सक्दो रूपमा सेयर गरेर अब आम सभा भइरहेको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ।
अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता
यो
तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। धेरै चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्।
धन्यवाद जेरी दाई। जेरी दाईले आफ्नो कडा आफ्नो व्यक्तिगत कुरा राख्नु भएको छ, तपाईँ यहाँ हेर्दै हुनुहुन्छ।
याद गर, यस्ता ब्यारिकेडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छन्, करोड हुन्छन्। यो देश हामीले बचाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला।
मन्दिर सक्नेहरू कसरी मन्त्री भए? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले सुने, अहिलेकै प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले नेपालका 30 लाख नेपाली बालबालिकाहरूले दुध खान पाएका छैनन् अरे, पेटभरि खान पाएका छैनन् अरे। 30 लाख बालबालिकाले, 30 लाख बालबालिकाले पेटभरि खान पाएका छैनन् भने तपाईँ डाँडाका चुलामा भ्यू टावर किन बनाउनुहुन्छ? भ्यू टावर बनाउने खर्च तपाईँले आफ्नो गोजीबाट तिर्नुपर्छ, नेपाली जनताको करबाट बनाउन पाइँदैन। त्यसै गरी तपाईँले राम्रो काम गरिराखेको कुलमान घिसिङलाई किन हटाउन खोज्नु भएको? कसलाई ल्याउन खोज्नु भएको? कति खान खोज्नु भएको? युवाहरू जागिसके, यतिका मिडियाहरू छन्, एकैचोटि विश्वभरि पुग्छ। यो पहिलाको जमाना होइन। अहिलेका युवाहरू भनेका म अहिले युवाहरूलाई जोस दिनको लागि आएको। आवश्यक पर्यो भने ढाड थाप्न तयार छु, डन्डु कसैले हान्छ भने अर्कै फुट्छ भने पनि फुटोस्, एकचोटि मरेर जाने बेला हो। म नेपालको नागरिक हुँ, असत्य कुराको विरुद्धमा जहिले पनि बोल्छु। रातिमा गोली आयो भने पनि खान कहिल्यै डराउन, एकचोटि सास रहँदासम्म नेपाल आमाको जय होस् भन्छु। सम्पूर्ण युवाहरू जाग्नुहोस्, जाग्नुहोस्, विश्वभरिबाट हेर्ने सबै युवाहरू जाग्नुहोस्। गरिबका दिन आउनुपर्छ, भ्रष्टाचारीहरूलाई चाख्नुपर्छ। यति भन्न चाहन्छु। मेरो एक बोल नेपाल आमाको जय, नेपाल आमाको जय, भ्रष्टाचारीहरूको नाश।
युवाहरू जुट्दैछन्, देखाएन अस्ति। भाग्दैछन्। अब यसलाई जोस दिनका लागि हजुरहरूलाई यो कार्यक्रममा एकदमै सबैजनाले साथ दिनुहोला, पत्रकार मित्रहरू यतामा बस्नुहोला, कार्यक्रम हामीले केहीबाट चलाउँछौँ, त्यो कारणले गर्दा यता बस्नुहोला। अहिलेलाई एकदमै हाम्रो
आन्दोलन सफल पारेका छौँ र हाम्रो पहिलो दिनको आन्दोलन जसरी हामीले विरोध पारेर व्यापारीहरूलाई छुटिन लागेको विरुद्धमा हाम्रो पहिलो दिनबाट आन्दोलन सुरु भएको हो। र आज यो माइती घरबाट मैले के घोषणा गर्न चाहन्छु भने अब 22 अर्ब विरुद्ध मात्र होइन, केपी ओलीले हाम्रो साथीहरूमाथि लौरो प्रहार गरेर, ढुङ्गा प्रहार गरेर, गोली प्रहार गरेर, मुक्का प्रहार गरेर जुन तानाशाही प्रवृत्ति देखाएको छ त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन आजबाट सुरु भएको छ। साथीहरू, अबको आन्दोलन केपी ओलीको तानाशाही प्रवृत्ति विरुद्धमा हुनेछ,
के छ? ए मोबाइल सानो मेरो हात गलिहाल्यो।
भ्रष्टाचारको विरुद्धमा हुनेछ, शीतल निवासको भ्रष्टाचारको विरुद्धमा हुनेछ।
हेर्न
साथीहरू, म तपाईँहरूलाई जानकारी गर्न गरेर आफ्नो जीवन पालन गरिरहेका थिए, खैनी चुरोट बनाइरहेको थिए, आफ्नो उत्पादनहरू जनकपुर चुरोट कारखानामा बेचिरहेको थिए। त्यसलाई पनि अहिले जसरी विद्युत प्राधिकरणलाई डुबाइरहेको छ, त्यसरी नै राजनीतिक नियुक्तिहरू गरेर त्यो विद्युत तपाईँको जनकपुर चुरोट कारखानालाई डुबाएको याद गर्नुहोला। त्यहाँबाट मात्र त्यहाँका कर्मचारीहरू डुबाएको छैन, त्यहाँका 8-9 वटा जिल्लामा जुन तुर्ती खेती गरेर किसानहरू आफ्नो जीवनयापन गरिरहेको थियो, सम्पूर्ण किसानहरूलाई कारखानाहरू बन्द गरेको थियो। र आज यही चलखेल गरेर यही व्यापारीहरूलाई पालेर यही विद्युत प्राधिकरणमा राजनीतिक नियुक्तिको चलखेल गरेर राजनीति छिराएर आज विद्युत प्राधिकरणलाई डुबाउने चलखेल गरिरहेको छ, विद्युत प्राधिकरणलाई बेच्ने चलखेल गरिरहेको छ। यो आम नेपाली जनतालाई फेरि अँध्यारोमा पार्ने चलखेल गरिरहेको छ। त्यसको विरुद्धमा हाम्रो आन्दोलन आजसम्म चलिरहेको छ। र अब म यहाँ माइतीघरबाट घोषणा गर्न चाहन्छु, जबसम्म विद्युत सम्झौता रकम केपी ओलीले उठाउँदैन, जबसम्म आफ्नो व्यापारी माफियाहरूलाई कर छुट, बिजुली छुटको प्रपञ्चहरू रच्छ, तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ भन्ने यहाँबाट भन्न चाहन्छु र आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
जय राष्ट्र, जय स्वाभिमान। यस्तै यस्तै कुराहरूले, यस्तै यस्तै साथीहरूले गर्दा जोस आउँछ। यो आन्दोलन यत्तिकै रोकिँदैन। कुलमानको जुन 22 अर्ब बक्यौताको कुरा, यो जुन सहकारी पीडितको कुरा, किसानको पीडा, मजदुरको पीडा, श्रमिकको पीडा, युवाहरूको पीडा, सबै पीडाको पीडै पीडामा हामीले आज यो नेताहरूलाई लगाइनुपर्छ, बालुवाटार खाली गर्नुपर्छ, सिंहदरबार खाली गर्नुपर्छ, बिआइसिसी खाली गर्नुपर्छ भनेर आन्दोलन छ। यसैमा हाम्रो जनकवि हाम्रो भोला बराल सर हजुरको सामुन्ने एउटा कविता लिएर आउनु भएको छ। सबैजना झुक्नुहोला, उठ्नुहोला।
दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। हामीलाई राष्ट्र राष्ट्रियताको नशा लागिसकेको छ। राष्ट्र बचाउने र भ्रष्टाचारलाई खेद्ने हामीलाई नशा लागिसकेको छ। अब त्यो नशा त्यतिखेर उत्रिन्छ जबसम्म यी देशबाट यी भ्रष्टाचारीका नाइकेहरूलाई हामीलाई भ्रष्ट तस्कर र माफियालाई जबसम्म खेद्न सक्दैनौँ तबसम्म हामीलाई निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन र यो ज्यानको माया पनि लाग्दैन। म त भर्खर 7 र 2 27 वर्षको भएँ, भर्खर 7 र 2 27 वर्षको भएँ, तर मलाई मेरो चाहिँ मैले त भनेको छु, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको भन्ने मान्छे म। त्यसो हुनाले मैले आज मेरा कविताहरू तपाईँहरूका सबै मिडियाले क्याच गरिसक्नु भएको छ, धेरै ठाउँमा धेरैपल्ट। अब आज म यो युवाहरूलाई ऊर्जा दिनका लागि म यो माइती घरमा उपस्थित भएको छु। राष्ट्रिय सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, देश रक्षा लड्छ साँच्चीकै त्यो सपुत हो। देश बोलेर बाँच्दैन, जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। राष्ट्र राष्ट्रियता जनताका भावना जसले गरेका छ गद्दारी राष्ट्र र जनताप्रति, निमोठी मार्छ जनताले यो देशमा भए जति, निमोठी मार्छ जनताले यो देशमा भए। जनता भाग लगाउने लुटा फटासम्म, जनता भाग लगाउने लुटा फटासम्म, जनकारवाहीमा पर्छन् लोभी पापीहरू। अब विदेशीका एजेन्टलाई ढ्याकुरो झैँ भगाउँछन्, चोरी खोज्नेहरूलाई घोक्रे ट्याक लगाउँछन्, चोरी खोज्नेहरूलाई घोक्रे ट्याक लगाउँछन्। के ठान्या छन् फटाहाले जनशक्ति खेला थियो, के ठान्या छन् फटाहाले जनशक्ति खेला थियो, जनविश्वास गुमाएका छक्कना मर्दला थियो। गाउँमा पस्न सक्दैनन् भ्रष्टाचारीहरू कुनै, सहरमा कुर्लिएका छन् ठुला खाली बन्दुकले।
जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, यी कट्टु छेरुवालाई नेता भन्न सुहाउँछ। भ्रष्टजाली फटाहाले गर्दैनन् जनको, भ्रष्टजाली फटाहाले गर्दैनन् जनको हित। जनता हुन् देशका मालिक, सम्झौता गर्नु मुस्किल। विषालु सर्प पालेर कोटी मान्छे नसाउन दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन, दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन। नेपाली जनताले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। जनता अल्मलिनुहुन्न भ्रष्टका शब्दजालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा। शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने, शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने भ्रष्ट नेताहरूलाई कोही हुन्न बचाउने। निषेधित क्षेत्र जोडिन्छ जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नसा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नसा लागिसकेपछि।
उता गएका
नमुना मात्र हो यो त अहिलेको जनसागर, नमुना मात्र हो यो त अहिलेको जनसागर।
खै केही भन्नु मैले के बारे कुरै गरेँ।
फेल उठ्न बाँकी छ रूप फेरि भयङ्कर। तारबार फेरि जनताले पर्खाल लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्।
म रुम्जानालाई
त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा।
लाइभलाई सम्पूर्णले सेयर गरेर साथ दिनु होला जतिसक्दो।
भ्रष्टका टाउका छानी रातो बन्छौँ कपालमा।
अब हामी सम्पूर्ण युवाहरू जाग्न जरुरी छ।
खबरदार जनता टोक्ने सानो भाषा उडान हो, खबरदार जनता टोक्ने सानो भाषा उडान हो। देशको अन्तरी खाएको ज्यादै नै अधिकार हो। भ्रष्टाचार गरे जम्मै बिचोरेर निकाल्दछौँ, राजनीति विकृतिका तारा नङ्ग्रा फुकाल्दछौँ, राजनीति विकृतिका तारा नङ्ग्रा फुकाल्दछौँ। नेताका आड लागेका माफिया भ्रष्ट तस्कर जन कारबाहीमा पर्छौँ, दलाल हो, दलाल हो होस् तर जनविद्रोहको ज्वाला जल्दैछ मुलुकभरि। कति दिन टिक्दछौ हेरौँ नेताका चाकरी गरी, कति दिन टिक्दछौ हेरौँ नेताको चाकरी गरी। राष्ट्रिय भावना जागी जनता उठिए भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। भक्ति दिन थापाले पुनर्जन्म लिइसके, राष्ट्रवादी र देशभक्त निर्मल भद्र बनिसके। जनताका शक्तिका सामु टिक्न सक्दैन कोही पनि, वीर गोर्खालीका सन्तान बन्दैन उनीहरू, बस्दैन उनीहरू अवधि। बङ्गलादेशको आगो लग्दिँदैछ नेपालमा, भ्रष्टका टाउका छर्ने र म भन्छौँ कपालमा। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गर छर्नु पर्दछ। पहिले हामी नेपाली भई सागरे बाँच्नु पर्दछ, छेपारेर छेपारेका भाँच्नु पर्दछ, छेपारेर छेपारेका भाँच्नु पर्दछ। को को हुन् जनता ढाँट्ने निहाली हेर्नुपर्दछ, कोहीका आँसु झार्नेको आँखाले फोड्नु पर्दछ। देशभक्ति उछालेर विकृति भाँच्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गर्नका लागि यो युवा आन्दोलन सुरु भएको छ। यसलाई मैले पूर्ण सहयोग र सहमति जनाइसकेँ र म कुनै पनि बिन्दुमा कुनै पनि कार्यक्रममा पछि हट्ने छुइनँ र।
नमस्कार सम्पूर्णमा आन्दोलन भइरहेको हामी भन्न चाहिरहेका छौँ। तपाईँहरू जतादेखि हुनुहुन्छ, जतादेखि हेर्दै हुनुहुन्छ, तपाईँ अहिले हामी प्रत्यक्ष रूपमा भ्रष्टाचारका विरुद्धमा हाम्रो यो आवाज उठाउँदै गर्ने क्रममा आज हामी प्रत्यक्ष रूपमा तपाईँहरू माझमा लाइभमा आएको छौँ। तपाईँहरू सम्पूर्णले यो भिडियोलाई एकदम सक्दो रूपमा सेयर गरेर गर्दैछन्। हेर्नुहोस्, यसरी जनताहरूमा पोजिटिभ मेसेज पाउँदै हुनुहुन्छ। यसरी तपाईँहरू पिटिए।
छौँ। तपाईँहरू पनि उठ्नुहोस्, जागरण हुनुहोस्। जब हामी
युवा एकता जिन्दाबाद,
विकास योगी
दलालहरू होसियार,
होसियार होसियार,
दलालहरू होसियार,
होसियार होसियार।
जनता लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन,
जनता लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन।
युवा बेच्न बन्द गर,
बन्द गर, बन्द गर,
युवा बेच्न बन्द गर,
बन्द गर, बन्द गर।
विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर,
बन्द गर, बन्द गर।
विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टहरू होसियार,
होसियार होसियार,
भ्रष्टहरू होसियार,
होसियार होसियार।
जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार होसियार,
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार होसियार।
अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, राज्य सत्ता मुर्दाबाद, अधिनायकवादी राज्य सत्ता मुर्दाबाद।
पक्राउ त पर्ने होइन,
हामी बानेश्वरतिर गइरहेका छौँ यति बेला साथीहरू।
यति बेला हामी सडकमा बुलन्द आवाज उठाउँदै सयौँ लाखौँ युवाहरू, हजारौँ युवाहरू सडकमा आइराख्नु भएको छ। तपाईँहरू नबस्ने घरमा तपाईँहरू पनि यो देशको स्वाधीनता अस्तित्व जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई पार गर्नको लागि आउनु। युवाहरू एकता जिन्दाबाद। खारेज गर, खारेज गर,
भ्रष्टाचार सम्बन्धी 5 वर्ष अभियान खारेज गर,
खारेज गर, खारेज गर।
जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। फुटपाथमा हिँडिरहनु भएका र यस कार्यक्रमलाई
आन्दोलनका भ्रष्टाचार अभियान गर्न
के भयो माइक यार? मलाई नि बोल्नु देऊ न यार। हेलमेट त तल्कै हान्छु नि युवाहरूको तातो रथ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
नयाँ ऊर्जाको साथ, नयाँ ऊर्जाका साथ शक्ति एउटा एकजुट भएर हामी नेपालीहरू सडकमा
मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
भन्नुहोस्।
लिगलाइज। अब गाँजा लिगलाइज हुनु पर्यो नेपालमा।
भन्न त भन्न यता।
लिगलाइज।
दुःख पायो साराले,
काठमाडौँको यो ताप्रोमा पनि युवाहरू सडकमा यसरी तातिनु भनेको तपाईँहरू पनि आउन आवश्यकता छ। तपाईँहरू जस्ता जनताहरूले अब यो देशमा केही गर्नुपर्छ भनेर यहाँ हजारौँ युवा साथीहरू आउनु भएको छ। मैले अर्को मोबाइल कहाँ राखेँ? ल अगाडि गरौँ। दाइ फेरि
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी तेरो पाराले केपी चोर, केपी चोर, केपी तेरो पाराले केपी ओली मुर्दाबाद, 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 केपी चोर, यो देश चोर,
तेरो पाराले माधव तेरो पाराले प्रचण्ड तेरो पाराले केपी तेरो पाराले माधव तेरो पाराले सेना तेरो पाराले केपी चोर माधव चोर शेरबहादुर चोर।
यो चाहिँ कसरी बजाउनुहुन्छ?
कति गयो?
खै कति हो थाहा छैन।
कहिले 12-13 जनाले हेरेर
लाइभ धेरै नहेरेको पनि भयो। ए यसमा पनि थाहा छैन कतिजना हेर्छ। यो कमेन्टहरू आइरह।
खै मेरोमा त केही देखिन्न।
दाइ के भन्ने मन छ?
म के भन्छु भने राम्रै भन्छु।
के भन्नु पर्यो नि त, लाइभ हो। तपाईँले आन्दोलन कस्तो भइरहेछ अहिले? युवाहरूको जमत एकदम तातो रूपमा बढिरहेको छ होइन, अनि यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो हामी युवाहरू एकजुट भएर आज आन्दोलनमा निस्किएका छौँ होइन, सब युवाहरू एकजुट भएर चाहिँ आन्दोलनमा आउनुहोस् भन्ने हो मेरो, त्यही हो।
हजुर, ल धन्यवाद। हेलो सम्पूर्ण नमस्ते, हामी फेरि पनि लाइभमा आएका छौँ। हेर्न सक्नुहुन्छ आन्दोलन निकै चर्किरहेको छ। ब्याकअप आन्दोलन भइरहेको छ, सबै रमेशजी, सबैलाई स्वागत छ है। के पो भयो?
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्।
हेर्न सक्नुहुन्छ यसरी ब्याकअप रूपमा आन्दोलन भइरहेको छ र तपाईँहरू सक्दो रूपमा यो भिडियोलाई सेयर गरेर साथ दिनुहुन्छ।
ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर, भ्रष्ट सत्ता मुर्दाबाद,
भाइरल भइसक्यो केटाहरू। भोटिङ गर, के रेस्टुरेन्ट म भन्छु, भोट गर, भोटिङ गर, म अरू भन्छु क्या तिमीलाई नआएको कुरा। ल स्टार्ट गर्दा हुन्छ, मसँग सबै छ क्या, यो लामो छ, म तिमीलाई सर्टकटमा भनिदिन्छु क्या। ल भन, भोटिङ सुरुमा चाहिँ केबी जो जेस्टर भन होइन, वैदेशिक रोजगारका समस्याहरू समाधान।
भएको छ यति बेला।
युवा शक्ति आइसक्यो। संसद भवन खाली गर। संसद भवन युवाहरू आउँदैछ, संसद भवन खाली गर है त।
एकछिन तपाईँ गर्नु, एक मिनट।
युवाहरू आउँदैछ, संसद भवन खाली गर। युवाहरू आउँदैछ, संसद भवन खाली गर। लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, संसद भवन खाली गर। संसद भवन खाली गर।
हो त लागन हो मन्त्र हान्नु पर्यो है। ल किप।
22 अर्ब विद्युत बक्यौता रकम।
हामी तपाईँसँगको